हामी छौँ चापागाई एग्रो मौरी फर्म, यो पोखरा 33 बागमारामा छौँ। हाम्रो बुवाले विगत 33 वर्षदेखि चाहिँ यो मौरीमा लागेर चाहिँ मौरी पालन गर्दै हुनुभएको रहेछ। बुवा नमस्कार। बुवा
हजुर बाबु नारायण,
कति वर्ष भयो बुवा हजुरले यो मौरी पालन गर्नुभएको?
33 वर्षमा चलिरहेको छ।
33 वर्ष भयो। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम गोबिन्द चापागाई।
गोबिन्द चापागाई। अनि कस्तो हुँदैछ मौरी अहिले?
अहिले एक नम्बर छ, राम्रो छ, राम्रो छ।
राम्रो छ। कति जति घार पाल्नु भएको छ नि?
अहिले 250 थियो, अहिले चाहिँ दुई चार घर घटे छन्, 45 जति छन्, 245 जति।
245।
हजुर।
अनि कतिको सन्तुष्टि हुनुहुन्छ यो मौरी पालनबाट हजुरलाई?
बेस गरी यो सोचेभन्दा पनि धेरै राम्रो जिन्दगीमा।
अब पहिला 33 वर्ष अगाडि मौरी पाल्दा र अहिले मौरी पाल्दामा कस्तो भिन्नता, त्यस बेला सजिलो कि अहिले सजिलो कि कस्तो छ होला?
हजुर। त्यति बेला बजारको अभाव भएको हुनाले थोरै दुःख पाएका कथा पनि छन्, तर अहिले चाहिँ बजारको अभाव छैन,
हजुर हजुर।
त्यसले गर्दा धेरै खुसी
म जति उत्पादन गरे पनि बिक्री हुन्छ।
हुन्छ। एउटा कुरा चाहिँ किसानहरूको जिउरोमा के पर्यो भन्नुहुन्छ भने स्वादमा भर पर्यो, स्वादमा भर पर्यो।
हजुर
त्यसले गर्दाखेरि कुन स्वादमा उहाँले चाहिँ मौरीको मह सेवन गर्नुभयो त्यसका आधारमा हुन्छ।
हजुर। कुन जातको मौरी पाल्नु भएको छ नि अहिले हजुरले?
हाम्रो यो एपी सेराना नै हो।
अब भनेपछि 245 घार। हजुरले यो घार बेच्ने गर्नुहुन्छ कि मह बेच्नुहुन्छ कि के कसो गर्नुहुन्छ?
हजुर, मह पनि मौरी पनि दुइटै बेचिन्छ।
भनेपछि अनि कति मह उत्पादन गर्नुहुन्छ त नि वर्षमा लगभग?
वर्षमा वर्ष हेरेर हुन्छ, वर्ष सबै वर्ष एकै नासका नहुँदा पनि अहिले बित्तिकै वर्षको मङ्सिरकै मात्रै कुरा गर्दा पनि रहर लाग्दो
हजुर
भयो हामीलाई।
हजुर।
अहिले एभरेजमा हाम्रो मौरीले 6 किलोको दर दियो, यो एपी सेरानाले 6 किलोको दर एभरेजमा, सानो ठुलो सबै गरेर एभरेजमा जोड्दाखेरि 6 किलोको दर दिँदाखेरि साह्रै खुसी भइयो।
6 किलो। किलो कति? किलोको कसरी?
किलोको 1500।
1500। यो घरमै लिन आउँछ कि कतै सप्लाई गरिदिनुहुन्छ?
होइन, घरमा एकातिर हाम्रो बजारबाट पनि जान्छ एक ठाउँबाट, अनि बुहारीहरूले आफ्नो फार्मेसीमा नै राख्छन् आफ्नो आफ्नो ठाउँबाट, धेरै जसो घरै पनि जान्छन्।
हजुर हजुर। भनेपछि बजारको अभाव चाहिँ छैन,
बजार म छ हजुर किन्नुहुन्छ भनेर जान पर्दैन।
पर्दैन। अनि भनेपछि एउटा मौरी सहितको घारलाई चाहिँ कति पर्छ अहिलेलाई?
अहिले परार परार त 10,000 दिन्थ्यो कि अहिले 9, 9.5 भन्दा माथि दिए है।
अनि यो मौरीलाई खुद्रामा कतिको रोगहरू लाग्ने अनि यो भाग्ने, यो बितपाते हुने कतिको समस्या आउँछ बुवा?
खुजुरा मौरी खुजुरामा बिचपाते हुने त अब तपाईँको भित्र शत्रु छिरेर रानी बाइचान्स खाइदिनु, त्यहाँ बिचपाते हुन हाम्रो आँखा नपुग्नु, त्यो बिचपातेलाई पनि केही न केही सुरुमै फेला पार्ने भने त्यसलाई त्यो वंश नाश हुनबाट जोगाउन सकिन्छ।
हजुर हजुर हजुर
एउटा कुरा त्यो हो। अब अर्को कुरा अब शत्रुका कुराहरू छन्। यी शत्रु चाहिँ लुकीछिपी घरभित्र लाग्ने र बाहिर लाग्ने शत्रु हुन्छन्। यी शत्रुलाई अलिअलि आँखा देखेको किसानले त्यसलाई नियन्त्रणमा लिन सक्छ।
हजुर हजुर हजुर। बिहानैबाट उठेर दिनभरि यही घारहरू हेर्दै बस्नुहुन्छ?
हजुर, मलाई त अब यो त मेरो साथीहरू हो, मेरो मित्रहरू हो। अब मेरो मान्छेको घनत्वमा मान्छेले एकजना मान्छेले नेताहरूले हजारौँ मान्छे लिएर भाषण गरेको हुन्छ, मलाई त्यही जस्तो लाग्छ। यहाँ उभिएर यिनीहरूसित गफ गर्दा धेरै साथी हुन् मेरा भन्ने हुन्छ, त्यसले गर्दा खुसी लाग्छ।
हजुर। यो मौरीको स्वभाव त यो जानी नसक्नुको हुन्छ भन्छन्।
असाध्यै हजुर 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 असाध्यै।
हजुर त अब 33 वर्ष पुरानो कृषक भनेपछि यो कस्तो कस्तो स्वभाव कसरी देखाउँछ यसले?
यसले स्वभाव चाहिँ सबैभन्दा आफ्नो खानदानबाट देखाउँछ।
हजुर
खानदान भनेको सरसफाइ,
हजुर
आरबिआर, उसलाई खानाको समस्या नपरोस्, शत्रुको समस्या नपरोस्, त्यस्तो भयो भने यिनीहरू रिसाउने कुरा हुँदै हुँदैन,
हजुर। झन् चिल्दैन।
चिल्दैन। अब के के गन्ध भएर आफू जहाँ गइयो, गन्ध थोरै गन्ध लिएर गइयो, बास्नादार जस्तै हामीले बसाउने कुराहरू लगाउन सकिन्छ, त्योसित पनि उनीहरूले शत्रु पनि ठान्छ यो गन्ध बास्ना।
हजुर।
अब फुलको बास्ना र फेरि हामीले चाहिँ नक्कली बास्नाहरूमा यिनीहरूले अलिकति अलिक टाठो टाठो भएर टोक्न नै आउँछ। के आयो भने त्यो बास्नाले चाहिँ उसलाई तान्छ।
भनेपछि यो अत्तरहरू लाएर जानु भएन होइन?
अत्तरहरू लाएर जान भएन। जस्तै मुखमा हिजो बेलुका खाएको रक्सी बिहान गनाउँछ, राम्रोसित सरसफाइ भएन भने यिनीहरूले थाहा पाउँछ अनि टोक्न आउँछन्।
मुखमा बास्ना आउने पाउडरहरू लाउनु भएन भएन भने थाहा पाउँछन् अनि टोक्न आउँछ होइन?
मौरी यो खतम मौरी भनेर मौरीलाई दोष लगाउनु मात्रै होइन, हाम्रा पनि दोष सुधार्नु पर्यो।
अहिले कति व्यवसाय हुनुहुन्छ, विदेशबाट आउनेहरू हुनुहुन्छ होइन, उहाँबाट नि हेर्दै हुनुहुन्छ।
हजुर
यो मौरी पालनमा लागेर यो परिवारहरू पाल्न सकिन्छ?
हजुर।
आफ्नो जीविका निर्वाह गर्न सकिन्छ, छोराछोरी पढाउन सकिन्छ।
एकदम सकिन्छ। यो म के सबभन्दा पहिला मैले के भन्छु भने साथीहरूले सबभन्दा मौरी नाफा घाटातिर नलाइकन यसको जीवनी के हो त नि, यसको जीवनी यसलाई उल्था गर्छु भनेर लाग्यो भने मौरी पाल्न सक्छ र व्यवसाय हुन्छ, नत्र त्यहाँनिर पुग्दैन भने अलिक गाह्रो हुन्छ।
हजुर हजुर। यहाँ त धेरैकै देखेँ नि, दुई घार पाल्ने अनि भाग्छ अनि लौ नसकिने रहेछ भन्यो अनि छोड्यो।
नसकिने भन्ने छोड्ने। त्यसले गर्दाखेरि यसलाई केलाउनु पर्यो। रानीको अवस्था, करी मौरीको अवस्था, भाले मौरीको अवस्थामा कुन बेला के सुत्केरी अवस्था जस्तो हुन्छ, जस्तै अहिले यतिखेर भाले भएर र जन्मेको छ।
हजुर
अब चरण सामान्य छ,
हजुर
चरण सामान्य छ। अब उसले आवश्यकता परेर भाले जन्माएको छ, खाना चाहिँ अभाव छ भने त्यो मौरीले हामीलाई चिल्न पनि आउने, भाले मार्न थाल्ने, चाहिएर जन्माएको तर खाद्यान्न भएन, खानेकुरा भएन भने भालेलाई पनि उसले फेरि नाख्न थाल्छ। के उमङ्ग भएर वंशवृद्धि गर्न खोजिराखेको मौरी अब उसलाई खाना मन्डी आयो भने फेरि ऊ थला बस्छ, किनभने उसले चाहिँ वंशवृद्धि गर्न सक्दैन।
हजुर। सुरुमा हजुरले पाल्दा कति घरबाट सुरु गर्नुभएको थियो?
मैले त एकै घारो सर, एकै घारो, फेरि यो मुढे घार, एकै घार मुढेबाट यसो कल्पना गर्दा गर्दै 8-10 घार भयो।
मुडे घार। हजुर
अनि त्यसबाट आधुनिक कुराहरू हामी समाजमा यसो गफगाफ गर्न थाल्यौँ।
हजुर।
अनि पछि अब आफैले अन्धाधुन्द घार बनाएर थालियो। अहिले चाहिँ हामीले बनाएका घारहरू अहिले छैनन्, किन तिनीहरू आधुनिकै भएर हिँड्छ। अहिले अर्कै शैलीले 15-20 वर्ष त मैले घारै बनाएर कास्की जिल्लालाई मौरी साथी थिएन, कोही थिएन, घार मौरी मह सल्लाह सुझाव
बेच्नुभयो, दिनुभयो।
दिँदै आएँ। ब्याङ्कबाट यही शीर्षकमा लोन खान पनि पुगियो, सिफारिस भयो, लोन पनि दियो।
हजुर
किरामा यो पहिलो होला, साँच्चै भने देशैभरि पहिलो हुन पनि सक्छ यो सिराना मौरीको बारेमा लोन सरकारले दिनु, हामीले गर्नु, अहिलेसम्म पनि गरेर देखाएको छौँ।
हजुर
त्यो त 2-4 वर्ष पहिला 100 घार मौरी हुँदाभन्दा अगाडि नै एउटा शीर्षक मिलाएर जानु पऱ्यो भन्यो, दर धेरथोर रूपमा ब्याङ्कले स्वीकृति गर्नुभयो। म 15-20 वर्ष ब्याङ्कसित कारोबार गरेँ।
हजुर।
अहिले मान्नुहोस् अब व्यवसाय थालेको बढेको छ, घट्ने कुरै हुँदै हुँदैन।
कति वर्ष हुनुभयो अहिले हजुर?
अहिले म 71 वर्ष भएँ।
अनि हजुरले केही जागिर सागिर नि खानुभयो कि विदेशतिर नि जानुभयो कि?
विदेशतिर इन्डियातिर छिरेँ, आसाम गुवाहाटीतिर, अन्त चाहिँ गएँ, जागिर पनि खाएँ।
हजुर, जागिर पनि खानु भएन। यो मौरी पालन गरेरै हजुरको पेन्सन पाक्यो।
हजुर हजुर, पेन्सन पाक्यो। त्यो भारतमा गएर अलिकति मौरीसित खेल्न भ्याएँ।
हजुर
भारतमा गएर म त्यो यही सेराना जातको मौरी जङ्गलमा पाइँदो रहेछ।
हजुर
म जङ्गलमा जाने मेरो काम थियो।
हजुर
साथीहरूसित जाँदाखेरि यो जातको मौरी सबैले काट्न नजान्ने, मैले भन्चरहरूले प्वाल पारेर झिकेर खाइयो। अनि यो पुत्का भन्ने मौरी हुँदो रहेछ, त्यसको पनि झिकेर खाइयो। यो सिमुस भन्ने मौरी हाम्रो नेपालमा भन्दा पनि बढी पाइने भारतको जङ्गलमा, त्यो पनि म अग्रसर भएर काटेँ।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट अलिकति यिनीहरूको टोकाइलाई मैले चाहिँ पचेँ, टोकाइलाई पचेँ।
त्यो हजुर।
अनि यहाँ आएर पनि यिनीहरूलाई आधुनिक घारमा सारेर पनि अलिकति जाम भयो, किनभने पहिलाको कुरा त खेलाउने खालको घार नै, अनि अलिक किन निकाल्न नसकिने, खोल्ने बित्तिकै टोक्न आउने, गाह्रो रहेछ गाह्रो रहेछ भन्दा भन्दै भन्दा भन्दै यसलाई अलिकति त्यो चास्नी पानी खुवाउने, कति बेला खुवाउने, कसरी खुवाउने, मौरी किन रिसाउँछ, के का कारणले रिसाउँछ, अभाव के के हुन्छ भनेर यो बुझ्न जरुरी छ।
अब यत्रो मौरी पाल्नुभएको छ हजुरले, यो चरन क्षेत्र पनि छुट्टै बनाएर फुलहरू रोप्नु भएको छ कि अथवा यो प्राकृतिक रूपमै भएकोमा यिनीहरूलाई पुगिरहेको छ?
हजुर हजुर, अब यो चाहिँ अब खेतीको फुलको रूपमा कल्पना त गरिन्छ नै।
हजुर
मुख्य कुरा चरण के हो भनेर भन्दाखेरि मैले कुनै दिन हाम्रो जिल्ला वन कार्यालयको हाकिम साहबले हाम्रो वन रजिस्टर गर्ने सवालमा यहाँ आउने जाने गर्नुहुन्थ्यो। मैले मौरी पालेको देखेर पानी खानेमा पसेर उहाँले चरण के देख्नुभयो तपाईँले सर हेर्दा अथवा कुनै फुल त 2 लट 3 लट पनि फुल्ने हुँदो रहेछन् भन्नुभयो।
हजुर
मैले हाम्रै हाकिम यहाँ त्यहाँ हाम्रो कृष्ण सरको घरमा एउटा यो कल्की भन्ने ब्रस कप भन्दो रहेछ, अहिले अङ्ग्रेजीमा होला त्यो नाम।
हजुर
यो चिनले हाम्रो यो पूर्व पश्चिम राजमार्ग खन्दाखेरि त्यहाँ बाटा सारेको थियो। कुनै दिन मौरी त्यो फुल मुनि जाँदाखेरि मौरीको भन्काइ देखेको थिएँ, मैले कल्की सबभन्दा राम्रो देखेँ भनेर भनेको। त्यो चाहिँ उहाँले चाहिँ 200-250 बिरुवा ल्याएर दिनुभयो। मैले कोही आफैले सारेँ, कोही गाउँमा बाँडेँ, सबै साथीहरूले हुर्काइदिनु भएन। मैले पनि खेतीको रूपमा गरिराखेको थिएँ एउटा लाइनमा, अस्ति जग्गा बिक्री भएर उहाँहरूले ढालिदिनु भयो।
अहिले त्यो फुल यहाँ एकदम नगन्य भएर फेरि मासिएको छ, फेरि रोप्न जरुरी छ। र मौरी पाल्दाखेरि यसले चाहिँ यसलाई के कल्पना गरेको छु मैले, सामान्य एक दिनको मौरी चरेको चरणका आधारमा भन्दाखेरिमा यो वर्षमा 3 लटसम्म फुल्दो रहेछ, 3 लट।
हजुर, 3 लट।
त्यसले गर्दाखेरि यसलाई मैले रोजेको, त्यो अँधेरा ढुङ्गा हानेको पनि टोलेको चाहिँ मैले अनुसन्धान गर्दा वर्षमा एउटै रुख 3 लट फुल्दो रहेछ। भनेपछि यो बराबर त कुन हुने भयो त नि। तर यो फुल विदेशी हो, महको स्वाद बेग्लै छ।
हजुर।
मैले यसको मह पनि खाएको छु, थोरै बास्ना हाम्रोभन्दा फरक आउँछ, तर मह मिठै हुन्छ यसको पनि।
अब हजुरलाई यो मौरी पालन गर्दा एकदम समस्या कुनै बेला अब धेरै मौरीहरू मर्ने, अब कुनै बेला निराश हुने तपाईँलाई, अनि कुनै बेला मह उत्पादन नहुने, यस्तो कुनै बेला भयो कि भएन होला?
हजुर हजुर भयो सर, मजाले भयो। दुईवटा घटनामा, दुईवटा के अरे तिनवटा घटना घटे यो 33 वर्षको भित्रको पिरियडमा।
हजुर
पहिला एक वर्ष पानीको वर्षा भयो कार्तिकमा, त्यो वर्ष मह सबै पखालियो, दिउँसो पानी बर्स्यो, 18 दिन 20 दिनसम्म हामीले धान काटेको निन उठाउन पाइएन।
हजुर हजुर।
त्यतिखेर जिरो भयो,
घरमै पानी पसेको?
होइन फुल पखालिदियो, कडुस फुलेको थियो।
ए, फुल पखालिदियो। हजुर।
हाम्रो यो हेक्टरको हिसाबले कडुसमा फुल फुलेको थियो कडुस। त्यो बेलामा वर्षा बर्सिदियो, मौरीले थोप्पो चरण ल्याएन। त्यति बेला एक वर्ष त्यति बेला घाटा पऱ्यो। त्यतिखेर कता कता खङ्ग्रङ्ग भयो, यस्तो पनि हुँदो रहेछ भन्ने बुझियो।
हजुरलाई यो स्थानीय सरकार छ नि, स्थानीय सरकारले हजुरलाई अब यो यत्रो व्यवसाय गर्नुभएको छ, केही राहतहरू, केही अनुदानहरू, केही सम्मानहरू पनि दिएको छ कि के छ होला?
हजुर होइन बाबु, मैले फुलमाला त मलाई अब वडादेखि त केन्द्रैसम्म भनौँ न, मैले फुलमाला त लगाएँ, मलाई सबैले चिन्नुहुन्छ।
हजुर।
एउटा किसान को हातबाट भनौँ न, एउटा किसानलाई एउटा फुलमाला लाउनु पनि मेरो लाखौँ हो मेरो मनको लागि। तर अरू सुविधाहरू हेर्नु, यहाँका हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, कम्तीमा हाम्रो बगानमा अस्ति एक दिन मैले निम्ता गरौँ कि जस्तो लाग्थ्यो, अनि त्यहाँबाट के ठान्नुहुन्छ, के फेरि उहाँलाई अप्ठ्यारो होला भनेर मैले कल्पना गरेर पनि उहाँलाई निम्ता गरिनँ। तर उहाँहरूबाट मैले 1 रुपियाँ एउटा सम्मान या ऊ एउटा अगुवा किसान यस्तो चाहिँ एउटा धन्यवाद दिन पनि उहाँहरू सक्नुभएको छैन। म खुसी नै छु। उहाँहरू नआए, बुढो बुढो भन्नुभयो मलाई, बुढो भएको कारणले म पछि नलागेको कारण पनि हो।
आज हामी चाहिँ गण्डकी प्रदेशको विभिन्न जिल्लाबाट व्यावसायिक कृषक मौरी तालिममा अब आज हामी चाहिँ यहाँ हजुरको कास्की जिल्लामा सबैभन्दा राम्रो कसको छ भन्दा गोबिन्द चापागाईको सरको राम्रो छ भनेपछि हामीलाई जिल्लाबाटै हजुरहरूकोमा हामी अब 30 जना जति चाहिँ हामी आउँदैछौँ हजुरको फर्म हेर्न।
हजुर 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 हजुर
अब हजुरबाट हामी धेरै कुरा सिकेर अनि ज्ञान लिएर हामी फर्किने र अब हामीले अहिले हाम्रो 2-4 घर मात्रै छ, हाम्रो पनि हजुरको जस्तै व्यावसायिक रूपमा चाहिँ हामी पनि कसरी पालन गर्ने भनेर हजुरबाट पनि हामीले सिक्ने अभिलाषा लिएर चाहिँ हामी आएको छौँ।
हजुर
र हजुरले राम्रो गर्नुभएको रहेछ, हामीलाई खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्
हामीलाई चाहिँ बुवाले चाहिँ घर खोलेर देखाउँदै हुनुहुन्छ। यो माथिको त उनी नराखिदिनु भएको रहेछ है।
हजुर। फिल्म त एउटा पनि छैन।
ए,
अनि मौरी क्यारे यो फिल्म राखेर मौरी क्यारे हेर्नुहुन्छ र फिल्मले सबै सब छ, कहाँनिर के छ, कहाँनिर के छ, ल सफा छ कि छैन, मौरीले चारैतिर मौरी छ कि छैन, क्लियर छ कि छैन। मैले त्यही भनेर मौरीकोले प्राविधिक ल्याएर मौरीले पालेको मान्छेको कम्तीमा हामी घुमाइखेर ठड्के गएर 20-30 घार खोलेर हेरेर फलानाको मौरी लान हुन्छ भनेर ओके गर्ने मान्छे लिएर आउनुहोस्, कुनै किसानै बिग्रिँदैन, कुनै एकजना किसानै।
अनि यो के राख्नु भएको त नि भाइ? यो चास्नी दिने ठाउँ हो कि के?
यो चास्नी हो भए मेरो फिडर हो, फिडर हो
ए, फिडर।
अहिले।
अनि यसमा फेरि माथिल्लो ऊ किन नहालिदिनु भएको थिएन हजुरले यो सुपरमा?
यो फ्रिमहरू।
अँ अँ।
हजुर अब यो 240-50 घार मौरीलाई मैले एउटालाई नै हालिदिनँ।
अनि यसले मह कहाँ उत्पादन गर्छ त नि फेरि?
यसले त यो त हिमाल जस्तो बनाउँछु। मेरो एउटा हेर्नु न, मेरो चाहिँ उसबाट यो चापागाई यत्तिकै म काट्छु, यत्तिकै म।
अनि मह काट सुपरै नहालिकन यत्तिकै मह काट्नुहुन्छ? यो त एकदम नौलो कुरा सुन्यो त हामीले आज।
हजुर हजुर, धेरैलाई नौलो भइराखेको थियो, हजुरलाई नौलै हुने होला। मैले यो बट्टा झिक्छु सिजन आएपछि। अब यो बट्टा कहिले झिक्छु भन्नुहुन्छ भने वैशाखको पहिलो हप्तामा झिकिदिन्छु यो बट्टा, वैशाखको पहिलो हप्ता झिकेर।
यो बट्टा, यो बट्टा कि
होइन, यो खानेकुरो फिडर, अहिले केही पनि छैन।
ए के छ यसमा? केही पनि छैन अहिले।
अब चास्ने आम्दा खोलेर तुरुक्क हालिदिने, यो खोल्यो अनि त्यहाँ छिट्टो हो।
हात
अब चाँडो जसलाई आफूलाई अनुकूल पर्ने एकदम सजिलो छोटो।
एकदम सजिलो।
न त मैले एउटा बुढाले यत्रो धान्छ, धान्न सक्छ कसैले, सजिलो नबनाउने। म काट्दाखेरि तपाईँको फु गर्छु, मौरी सबै हुँदै जान्छ। अन्त 3-4 चोटिमा तपाईँको चाहिँ सबै बाल्टीमा पर्छ।
एक मिनटमै।
एक मिनट।
बाले चाहिँ यसरी यो ढुङ्गाहरू यसरी राखेर चिन्ह लाउनु हुँदो रहेछ होइन। कोही सफा गरेको नगरेको, कोही मह भएको नभएको होइन, कोही चास्नी दिन नपर्ने नपर्ने, यसमा ढुङ्गा हाल्नुभएको रहेछ।
नभएको
भनेपछि त्यहाँ अलिअलि मह छ होला, गोडमेल छ।
यहाँ गोडमेल छ, गोडमेल छ, यो सिजन होइन के छ यसो हेर्ने।
अब बुवाले चाहिँ धुवा लाउन लाउनु भयो होइन।
हजुर थोरै धुवा लगाएपछि अब यहाँ तलैसँग हेर्नुपर्छ। यो संस्कार अब सबैमा यस्तै तरिका छ।
ल माथि चाहिँ उहाँले बोरा राख्नुहुने।
ल अब यो खाना नहुँदाखेरि फेरि चास्नी हालेको, यो तोरीको सिजनमा माथि आएका यिनीहरू। अब यो माथिको सफा नगरिकन तल हेर्न पनि अप्ठ्यारो हुने भएको हुनाले यसलाई
यो माथिपट्टि चाहिँ सुपरमा चाहिँ उहाँले फेम नहाल्ने, फेम नहालिकन
सुपरमा फेरि नहालेको।
बुढाले सुपरमा प्रेम
त्यो सुपरको बक्स मात्रै राखिदिने।
ल ल ल, अब हजुरले कसरी सुपरमा म आउँछ भनेर भन्नुभयो नि, अब बुझ्नुभयो कि बुझ्नु भएन, नभए सोध्नु है।
नराखी
बुझियो बुझियो। ल हेर्नु, यसरी पहाड बनाउनु रहेछ,
पहाड हिमाल बनाउँछ।
हिमाल बनाउनु रहेछ।
यो अर्को सुपर चढाएर पनि फेरि आउँछ उसमा।
अझ अर्को सुपर चढाइदिने भने।
बुरोडमा आयो, बुरोड भरेर माथि आयो।
अनि यो बोतलको चाहिँ चास्नी दिने फिड बनाउनु भएको रहेछ, फिडर बनाउनु भएको रहेछ।
सिजनमा है फिरड। ल हेर्नु
यो थाई रूपमै राखिदिने नजिक नि।
नजिक यसको स्ट्यान्ड छ, चारतिर टेक्छ। अब यसलाई थोरै धुवा दिने, धुवा दियो भने यिनीहरूलाई अब बुढो आयो भन्ने हुन्छ होला। अब यो भोरी हुन्छ के अरे सिजनमा, भोरी भएपछि भोरी यसरी नै जान्छ क्या तल।
माथिबाट धुवाले लगाइदिएपछि तल गयो।
अब यो पनि अलिअलि पिउनु पऱ्यो भनेर घौटिन थाल्यो, अब छोड्दै छोड्दैन
अलिकति भए पनि पेट भर्छु भन्ने भयो।
अलिअलि भयो भने चोर्न उनीहरू पनि फेरि चोर्न थाल्छन्
ल हेर्नु, पहाड छ पहाड।
यसलाई।
ल हेर्नु, मह
अब यो फेरि अब एकै महिनापछि सुपर चढाउनु पर्छ। यो राख्दा राम्रो, अन्त लान पाइन्छ।
ए त्यसलाई राखिराख्ने।
यिनीवटा राखेँ, अन्त च्याट्ट च्याट्ट निकालिदियो, अन्त ल राखिदिने।
ए
त्यही माथि माथि लाउँछ। अनि
सिजन आएको हामीले नि दिन गनेर बसेको हुन्छ, दिन गनेर बसेको हुन्छ।
त्यो जोडी अब।
यसलाई